फाइनल्ली है दोधारा चाँदनी पुल पनि आइयो हामी। यस्तो छ यहाँको माहौल, दामी देखियो। हल्का चाँडो आउनु पर्ने, अझ सनसेटमा यस्तो दामी देखिन्थ्यो। ल यस्तो छ, हेर्नुहोस् है त। ल बवाल भ्यू छ। ल हाम्रो बाइक यहाँ छ, केटाहरू यहाँ छन्, ढिलो भए पनि आइयो। ल welcome from day 6, 8 विषय नगरपालिका 6 खड्की जिल्ला दैलेखबाट हामीले स्टार्ट गर्दै जाऊँ डे 6 है त। ल अब हामी सुर्खेतको लागि लागियो। तेल एक लाइन छ, मजा हुन्छ चलाउन चाहिँ, चिसो चिसो शीतलमा। अझै ढिलो भयो, 7:30 7 नबज्दै निस्किनु पर्ने, आधा घन्टा जति ढिलो भयो हामीलाई। ल है त, यस्तो आनन्द मजा भइरहेछ। आज धेरै डिस्टेन्स कभर गर्नु छ हामीलाई। तेरी में सायरी साउन्ड आएको कि नै बेला बेलामा साउन्ड आउन डराउँछ। गोप्रो कस्तो एङ्गलमा भेट्छ, ठिक छ। अब 10-15 किलोमिटर यस्तो खत्तम बाटो छ नि, अब पुरै अफरोड, पुरै धुलो, पुरै ढुङ्गा मात्रै सुरु भइसक्यो अलिअलि। यस्तो बिजोग छ नि यो बाटो, ए 1-2 घन्टा लाउँछ। यो कट्यो भने त अनि भइहाल्यो। धुलो त्यो त यार बिजोग भएर त जाँदैछौँ है हामी, कुरासोतिर गइएन। यो तल्लो ईश्वर के भन्ने ठाउँ हो यार, तल्लो ईश्वर के भन्ने, त्यहाँबाट उता गयो गुराँसे गाउँ जाँदै राइट गयो गुराँसे जाँदै हामी महेन्द्रनगर सुर्खेत पुगिन्थ्यो, वीरेन्द्रनगर। अब हामी चाहिँ यताबाट अर्को नयाँ बाटो, आएको बाटो होइन अर्को बाटो जाँदैछौँ। अब हामी यताबाट हामी चिसापानी निक्लिने तरिकाले छोटो नि पर्छ अरे है। यहाँ एकजना दाईहरू भेट पाउनु हो, यताबाट जाँदैछौँ। अब let's go Chisapani नि घुम्ने, बर्दिया राष्ट्रिय निकुञ्ज घुम्ने, बाघ हेर्न पऱ्यो नि। ल यताबाट जाँदैछौँ नयाँ रुट, मट्टी खोला ब्रिज अरे, मट्टी खोला। ल स्याउली बजारमा, स्याउली चार किनार अरे, स्याउली बजारमा भन्ने यो के हो? खाना खानुभयो ताना तान्नुभयो भन्छ, ए यहीँको रहेछ क्या हो। फन्ती फन्ती रिङ्गाउने पुरै टाउनिङको खतरा, केही देखिन्न। स्याउली 2 किलोमिटर रहेछ अझै। बड्डी चौर आइयो यार। ल नयाँ ठाउँ आइयो है हामी, बिल्कुलै नयाँ ठाउँ। अब खाना खाएर जानुपर्छ यहाँ, ज्यान पुरै बिजोग भयो भोकले।
खाना खाएर चिसापानी जाने हो।
ल हालत खराब भयो यार, भोक नै लाग्यो है। ल हेर त यसो होटल खाना भन्छ यार, आफ्नै होटलमा खाना खाइयो, आफ्नै होटलमा खाना खाइयो होइन बिक्कु। अब हामी चिसापानीतिर हिँड्यौँ। अब यहाँबाट हाम्रो बड्डी चौरबाट चिसापानीको यात्रा है त। ल let's go. खाना मिठो थियो यहाँ न्यु पौडेलमा चाहिँ। यो क्या यार, भयो। चलो let's go. ओहो यस्तो रहेछ नि त। त्यता गए वीरेन्द्रनगर सुर्खेत, यताबाट चाहिँ चिसापानी 50 किलोमिटर। बाटो राम्रो छ अरे, त्यस्तो नराम्रो छैन अरे। ल जाउँ अब बाटोमा फेर्दै जाँदै खेरौँला। 2-4 किलोमिटर आइसक्यौँ। यस्तो छ, अगाडि पिच छ कि पिच भइदियो हुन्थ्यो। हामी सुर्खेत चाहिँ गइएन है, सुर्खेतमा नि घुम्ने ठाउँ थियो, बुलबुल ताल अनि मन्दिरहरू छन् दुई चारवटा। म चाहिँ पहिल्यै गइसकेँ, अब आएर घुमिसकेँ अब त्यहाँ चाहिँ। अब त्यही हुनाले हामी यता गइयो, केटाहरू नि यता जाऊँ भन्ने भयो। ल अब हामी यता हिँड्यो, नगएको ठाउँमा जाऊँ न। जान त चिसापानी नै आएको एकचोटि, त्यही पनि जाऊँ एकचोटि, रमाइलो छ त्यहाँ हेर्न पुल भयो भने उता महेन्द्रनगरतिर नि पुग्ने भने, तर धेरै टाढा पर्छ जस्तो छ, गर्मी छ धेरै। चाँदनी दोधारा हो कि दोधारा चाँदनी पुल। तर अब अहिलेलाई पहिला चिसापानी जाऊँ, अनि के हुन्छ then we will know what we will do, we will decide there के। ल कहाँ आ गए हम चलते चलते भयो त झन् सर्टकट लिएर चाँडो पुगिएला भनेको त यार। यस्तो बाटो भइसकेको थियो तेरिका। बिजोग रमाइलो हुने भयो, बिजोग रमाइलो या। त्यसै त हात दुख्यो छ, गर्मी भयो, पसिना चुहिसक्यो यार पुरै। तेरिका हालत खराब, हालत खराब। यता हाल्नु पर्यो, ढुक्क्यो ढुक्क्यो ढुक्क्यो। हैया कता पानी आउने हो फेरि, पानी आउँछ बर्बाद धुलो फेरि हो कि के हो। यता रहेछ चिसापानी चाहिँ यहाँबाट पिच रहेछ क्या हो। ल है ल, लेफ्ट लेख्नु पर्ने रहेछ यहाँबाट चाहिँ। धन्न पिच रहेछ यार, नभए त बिजोग हालत खराब भइसकेको हाम्रो। यस्तो पिच भयो त बबाल रहेछ नि बाटो फेरि। अघि नै नराम्रो भयो भने अहिले त धमाका रहेछ बाटो, धमाका पुरै। यस्तो दामी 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 दामी। यो नयाँ नयाँ खोलेछ, पिच चाहिँ नयाँ नयाँ हो, बाटो नि ट्र्याक खोल्दै रहेछ माथि बढाउँदै। श्री शिवधाम धार्मिक स्थल प्रवेशद्वार। जय शिव शम्भो भोलेनाथ, जय होस् जय होस्। ल जाउँ, दर्शन गरियो, हामी अगाडि बढौँ। वीरेन्द्रनगरबाट आइयो, यता हो, यता छ त चिसापानी। त्यहाँ सोध न, त्यहीँ हो क्या त्यही। Let's go let's go let's go. के हो पिच बाटो भने त यार, फेरि यस्तो बाटो आयो यार। हामीलाई यार मजाक गरिरहेछ यार बाटोले। आया ऊ त्यताबाट पिच छ जस्तो छ, फेरि अलिकति मात्र बिग्रिएर रहेछ जस्तो लाग्यो।
पिच रहेछ है, पिच रहेछ, पुरै पिच भेटियो, फेरि पिच भेटियो। चिसापानीतिर जाँदैछौँ। ए आइपुग्यो भेरी रिभर ब्रिज, भेरी नदी आइयो हामी भेरीतिर। लम्की चुही भेरी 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 रहेछ है भेरी नदी। ल पुल चाहिँ व्यापक बनाएर रहेछन् है त्यसलाई। यो धेरै होइन, यो भर्खर भर्खर गराए जस्तो छ। Good timing. हाम्रो विकल्पजीले मोबाइलमा दृश्य कैद गरिराख्नु भएको छ र साथमा चालक घिमिरेजी र म हजुरकै आफ्नै। ओके, केटाहरूले सोध्छन् है हो कि होइन भनेर। बाटोमा धाउँदै आएको गर्मी साह्रै भयो, गाह्रो छ हौ, डुल्न गाह्रो छ यार। त तेरिका गर्मी यस्तो छ, बाटो यस्तो छ, हात दुखेछ, शरीर पुरै दुखिसक्यो हिँड्दा हिँड्दै हिँड्दा चला चला यार। कति चलाइयो यार, 700 400, ओइ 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 कता गयो बाइक, 400 16 5 750 300 1000 किलोमिटर चलाइएछ चलाउन त 1000 1100, तर दिनदिनै भयो क्या। अफ रोड हो नत्र 1000 किलोमिटर होइन, धेरै त होइन। बाटो राम्रो हुन्छ भने त दिनमा 400-500-600 हिँड्न नि गाह्रो हुँदैन है, यस्तो बाटो हुन्छ भने चाहिँ, नत्र गाह्रो छ, गाह्रो छ। We are here in Karnali नदी पुल। कर्णाली आइयो यार, कर्णाली कर्णालीतिर भेरी भेरीतिर कर्णाली। We are here. पानी कति निलो यार, 2 मिनट रोकौँ न त यहाँ। ल कर्णाली आइयो, बधाई छ। अगाडि चुच्चे नक्सा हेर, सुदूर अब दूर नहीं। कसले भनेको?
मामाले त्यस्तै त्यस्तै उट्याङ्ग उट्याङ्ग उहरू लाउनु पानी खानु। केही भइहाल्नु भइगयो।
अँ यार पानी त खाउँ यार। खराब भयो, यस्तो बाटो रहेछ कि कुरै नगरौँ यार। सुरुको 10 किलोमिटर र लास्टको 10 किलोमिटर त बिजोगै छ यार, यस्तो छ नि। यी चलाउने यस्तै हो, पुरै चलाउनै मिल्दैन, उफ्रिन्छ बाइक। आम्मामा, धुलो उडेर बिजोग छ, बिजोग। यस्तो छ। कर्णाली कर्णाली पुल है त देखियो त फाइनल्ली। ओहो हालत खराब भयो यार चलाउँदा चलाउँदा। यस्तो ठुलो निलो देखियो नि पानी, वाह। आइयो है, बल्ल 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 आइयो। आइया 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 आइया, यस्तो गर्मी भयो नि। This is Karnali Chisapani. यो चाहिँ पुरानो बजार है यहाँको, एकदम पुरानो बजार। अहिले त कति घरहरू मान्छे नि बस्न छोड्यो, नत्र अहिले नै यस्तै छ कि कति।
यता हेरौँ न हो, यता हेरौँ, कता हेरिरह। ए पुरानो बजार, मान्छे बस्न छोडिसके कति। म अस्ति नै आउँदा त अझ पुरै खाली थियो, अझ लल्लै मान्छेहरू रहेछन् क्या। पहिला त मान्छे थिएनन् क्या। भिडियो भइरहेको रहेछ, म त भिडियो भएन कि भनेर। आइयो आइयो is in the left. हामी सिधै गए कता गइन्छ? महेन्द्रनगर गढी। There is Chisapani. ल है रोक्न पाइन्न क्या, एकछिन यहाँ रोकौँ अनि उता रोक्न पाइन्न क्या, जाम हुन्छ भनेर है। अनि अहिले माछा नखाने फोटो खिच्न चाहिँ अहिले उता गएर बाइक यहाँ राखेर उता जानुपर्छ क्या। ल है त, केटाहरू आउँछन् अनि गरौँ। ल गाडी भिडियो यस्तो दामी देखियो। ल केटाहरू कहाँ गए, आउँदै होइनन्, एकछिन यता देखाइहालौँ। यताबाट महेन्द्रनगरतिर लाग्यौँ, यो दोधारा चाँदनी पुल। अब यहाँबाट हामी महेन्द्रनगरतिर लाग्यो। गर्मी भयो, अरू त के होइन, गर्मी लास्टै भयो, यस्तो गर्मी छ नि। केटाहरू कहाँ गयो यार, केही खाएर जाऊँ भने। गाइजहरू कहाँ गयो यार, गाइजहरू। Let's go दोधारा चाँदनी, here we come. 120 kilometre यहाँबाट। दिउँसोको घाम खाँदै हामी रफ्तारमा। चिसो चिसो केही खाएर जाऊँ भने खै केही पाइएन यार। अब जाऊँ, आज कति दिन हो यार, 6 दिन भइसक्यो है। हामी है सर्वे गर्दैछन् है, पढ्दैछन् है यिनीहरूले। इन्जिनियरिङ महाकाली 126, जय महाकाली। Let's go. कति सिधा हो क्या बाटो, लम्की बजारमा यस्तो छ माहौल यहाँको। त्यहाँबाट गयो कता गइन्छ, बोर्डरतिर कि। टाइम फर जुस है, उखुको जुस खाएर जानु पर्यो। लास्टै गर्मी है त। पश्चिम लम्की बजार कटेर अगाडि है त। ल बाटो चाहिँ यस्तै है पुरै, पूर्वको नि यस्तै छ राम्रो, पश्चिमको नि यस्तै छ। दुवैतिरको बाटो चाहिँ बवाल ट्याक्क सेमै हो कि, जङ्गल जङ्गल आउँछ, गाउँघर आउँछ, फेरि जङ्गल, फेरि गाउँघर, फेरि जङ्गल, फेरि गाउँघर। पूर्वतिर पनि सेम, पूर्व र पश्चिम जाँदा कस्तो यस्तै फिलिङ आउँछ क्या। बाटो चाहिँ दामी छ। लगभग कति अब 70-75 किलोमिटर होला, 4:40 भइसकेछ। पुगिन्छ महेन्द्रनगर बोर्डर। अनि त्यसपछि हामी यता दोधारा चाँदनी पुल गइन्छ एकचोटि है त। जाँदै गरौँ, मजा आइरह अहिले चाहिँ जे चलाउन। बाटो राम्रो भएर चलाइहालिन्छ कि। अघि नै पो हालत खराब भयो यार, खराब। यस्तो फिल आउँछ कि, यस्तै हो कि माझ बाटो त। उता नि त्यस्तै, पूर्वतिर नि यस्तै हुन्छ, अलिअलि छोडिदिन्छन् कि, यहाँ त्यति बाँधेर राख्दैनन्, त्यही भएर।
रोडमा हामी यताबाट कहाँ आइज जाने? चिल छ यार, हेर्नु नि छैन, केही नि छैन। अत्तरियामा स्वागत छ तपाईँहरूलाई। अत्तरिया बजार आइपुगेका छौँ। 5 बजे ल आमा के गर्छिन् कता हामी हेरेर हिँड्नु पर्यो है, हेरेर हिँड्नु पर्यो सबैजनाले। अगाडि नेपालको झन्डा फरफराइरहेको छ। हामी अत्तरिया आइपुगेका छौँ। अब लगभग कति किलोमिटर होला? 45, 40, 40, 40 एराउन्ड 40 किलोमिटरमा हामी पुगिन्छ महेन्द्रनगर। ल है, ट्राफिक सर फोनमा व्यस्त, मलाई जान दिउँ छ। हाम्रो दोस्तहरू कता गए? हामी त सिधै हो जाने सायद। अत्तरिया, यताबाट अत्तरिया बजार गइन्छ है त। ल हामी सिधै जाने हो महेन्द्रनगरलाई। यता गए कता गइँदो रहेछ मलाई पनि थाहा भएन है। जान दिनै पर्यो। 42 किलोमिटर महेन्द्रनगर, ठुलो छ त बजार, रमाइलो छ यहाँ। पुरै जाम गरिदिइसक्यो हामी। ल ल ल ल ल ल ल, बाटो छैन कता जाने हो। यो घाम डुब्न लागिसकेछ। दामी देखियो नि यार। वाह वाह वाह, यता हरियाली छ, यता घाम सनसेट भइरहेछ, यता रोड छ, खाली रोड भनौँ। यो सिन हेर अन्त अहिले स्ट्रेट के हाम्रो माथि ट्याक्कै। What a view. Enjoy the view. Mahendranagar पनि आइयो, महेन्द्रनगर पनि आइयो। नगर बस पार्क एरिया रे यो चाहिँ है। हामी यता भित्र हामी दोधारा चाँदनी पुलतिर ब्रिज हेर्न यहाँ जाँदैछौँ है। पहिला त्यो हेर्ने, त्यसपछि आएर बोर्डरतिर जाने। कता कता भ्याउने हो यार, कता कता भ्याउने हो। यस्तो दामी देखिएको सिन, क्या दामी देखिएको यार। वाह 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 वाह। यो रहेको छ महेन्द्रनगर एयरपोर्ट। एयरपोर्ट है छ। अब हामी आउन लागिसक्यौँ, धेरै टाढा छैन। घाम नडुब्दै पुग्ने भनेको ढिलो होला जस्तो छ। थिएन यार, कहाँ हो कहाँ हो, सोध्दै सोध्दै बल्ल आइपुग्यो हो। अगाडि छ जस्तो लाग्छ है। ल घाम ट्याक्कै डुब्न लागेको जस्तो छ। सनसेट एक सट गएर ड्रोन सट हानौँ ल भनेको ढिलो भयो के अहिले। ओ अगाडि रहेछ रहनु त। आइपुग्यौँ आइपुग्यौँ हामी, तर अझै छ यार। आउँदा आउँदै ढिलो भयो, यति टाढा रहेछ। उहाँ चाहिँ यार चाहिँ पुल आयो आयो आयो, कताबाट फेरि पुलमा जाने यस्तो रहेछ है त। कताबाट जाने, यो तलबाट उता घुमेर रहेछ, यस्तो रहेछ है त पुल। ल सही छ। ल फाइनल्ली है दोधारा चाँदनी पुल पनि आइयो हामी। यस्तो छ यहाँको माहौल, दामी देखियो। हल्का चाँडो आउनु पर्ने, अझ सनसेटमा यस्तो दामी देखिन्छ। ल यस्तो छ, हेर्नुहोस् है त। ल बवाल भ्यू छ। ल हाम्रो बाइक यहाँ छ, केटाहरू यहाँ छन्, ढिलो भए पनि आइयो। ल बोर्डर एरियामा छौँ हामी, बोर्डर एरिया यो नेपालै हो आइयो है त। महेन्द्रनगरको बोर्डर पनि आइयो आइयो आइयो। काञ्चनपुर रहेछ, काञ्चनपुर में आपका स्वागत है। अरे ल इन्डिया लाग्यो है, इन्डिया। ल इन्डिया गरौँ आइज, अलिकति इन्डिया नै पुगेर हामी। ल है इन्डिया नै आइयो, ल इन्डिया नै छिरियो, इन्डिया नै आइयो। ल पूर्वको नि गइयो बोर्डर, पश्चिमको नि गइयो है। ल यो महेन्द्र राजमार्गको हामी बोथ अहिले त आएँ म, अहिले त पश्चिमको आइयो, तर म पूर्वको नि गएको छु कि अस्ति नै। ल आ के अरे धेरै अगाडि जानु न, त्यहाँसम्म, त्यहाँबाट फर्क्यौँला अनि। यो सबै यो 10 गज एरिया हो क्या? के त्यहाँबाट इन्डिया हो क्या? ए भारत में आपका स्वागत है लेखेको थियो त,
नेपालीको थाहा छैन, सबै खाइसक्यो।
नेपालै हो त नि, अब के गर्नु। ए चेकिङ हुन्छ क्या, इन्डियन आर्मीले चेक गर्छ क्या सबै, के के चाहिने त्यहाँ छिर्न चाहिँ। अब हामी यहीँसम्म, यहाँबाट इन्डिया चाहिँ गइन्न हामी। फेरि यहाँ क्यामेरा स्यामेरा ड्रोन सबै ल्याएर आयो, फेरि ल्याङ ल्याङ गर्न खोज्छ कि। ओके त्यहाँमा जाऊँ अनि फर्क्यौँ त्यहाँबाट। ल यस्तो रहेछ है त इन्डिया। ल एउटा इन्ट्री गरेर जानुपर्छ है त्यहाँबाट, सबै सामान लिएर आएको यस्तो है। ल ठिक छ, ल आइयो। हजुर ल बसेर नि भारतमै स्वागतै छ। टनकपुर पुरै एरिया इन्डिया पुरै आर्मीहरूले चेक गरिरहन्। दुःख लाग्छ यहाँ आउँदा चाहिँ, सब नेपालको एरिया हो, पुरै कब्जा गरिसक्यो। ल आइज, हाम्रै देश हो यो सबै, यसलाई फिर्ता ल्याउनुपर्छ सबै मिलेर। नयाँ सरकारले गर्छ, यो बालेन सरकारले हो। Let's go. स्वागतै भनेर यहाँ छ यो पुल यार, कति यता हो त नि यार। गड्डा चौकीबाट अब हामी फेरि नेपाल जाँदैछौँ। ल फेरि पनि नेपालमा स्वागत छ। हाम्रो नेपाल, हाम्रो नेपालमा, हाम्रो नेपाल, नेपालमा स्वागत छ यस्तो तरिकाले।
चिलमा खान् है गाईहरू गोरुहरू हेर त बाटोभरि। ए यहाँ ल अब ब्याक टु केटाहरूले यार के गर्छन् यार, खाना हुन्छ नि यार, यस्तो चिसो भइरहेको थियो। त्यहाँ बदाम जुस के थियो, खाना हुन्छ नि, जुस थियो त्यहाँ बदाम जुस, तैँले मलाई रोकिनस्। अब हिँड। भएन हामीलाई चाहिँ बोर्डरमा किन चेकिङ भएन भन्दाखेरि हामीलाई ट्याक्क जाँदाखेरि देखाएको थियो क्या पुलिसहरूले ट्याक्क, अनि हामी गएर धेरै लागिएन नि त, 5 मिनट 10 मिनटमा फर्किहाल्यौँ, ठ्याक्क चिनिहाल्यो यिनीहरू अघि नै भर्खर गएको हुन् भने, अनि जस्तो गएको त्यस्तै आइयो, हामी इन्डिया नि पुगिएन। ल ठिक छ, त्यस्तो है कुरो। ल अब हामी आज कति डे हो हाम्रो, 6 डे। बोर्डर नि आइयो, दोधारा चाँदनी पुल नि आइयो। अब हामी महेन्द्रनगर हुँदै अब ब्याक, अब यहाँबाट हाम्रो ब्याक टु होम हुन्छ के। नाइटमा चलाउन नि रमाइलो हुन्छ के, गाडी साडी केही हुन्नन्, आनन्द है। यस्तो भइरहेको छ सर। हामी अब लम्की जाँदैछौँ, लम्की। यस्तो सुनसान छ, गाडी चाहिँ चल्दैनन् क्या रात यहाँ त। यता कति बेरपछि गाडी देख्यो ल, पुरै चिल छ बाटो, सुनसान यसको लागि। ढिलो भयो, ढिलो भयो जाँदा जाँदा। ल अब लम्की आउनु लाग्यो, अब यतै रुम लिन्छ, खाइन्छ, बसिन्छ है। आजको day 6, end of the day 6 है त। ल